60 हान्दो रहेछ यार एक गियरमा त, कसम केटा हेर्नु है त ल। 3 2 1 गो। ओ यार 58 60 हान्दो रहेछ यार एक गियरमा।
सो हेलो नमस्ते everyone, welcome back to my channel. Hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला र म पनि बवालै छु है। जस्ट अनि अहिले हातमा हेलमेट सेलमेट बोकेर यसो वर्कसपतिर जान लाग्यो है। वर्कसपमा बाइक छोडिदिएको थियो, बाइक बिग्रेर बिहान बिहानै यसरी हिँडिरहेको छु म। त्यहाँ बोलाइरहेको थिएँ राइड जाने भनेर, त्यही भएर बिहानै उठेर बाइक निकाल्न खोजेको, ब्याट्री नै डाउन भएर बसेको रहेछ क्या। त्यही भएर मैले बिहान आएर बाइक छोडिदिएको थिएँ। अनि अहिले यसो रेडी भएर बाहिर निक्लिन आँटेको। बाइक चाहिँ यहाँनिर छ, देख्न सक्नुहुन्छ है। यो वर्कसपमा मैले चार्ज हालिरहेको छु, घर नजिकैको वर्कसप हो क्या। ल
हेलो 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 हेलो, सुन्दै हुनुहुन्छ नि होइन मलाई? हेलो नमस्ते everyone, welcome back to my channel. Hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला है, र म पनि बबाल बिन्दास नै छु। जस्ट अनि आज चाहिँ हामी निक्लिन आँटेको है। यहाँबाट चाहिँ म एक्लै नै छु। केटाहरूले हामीलाई चाहिने भन्दा नि बढी दुःख दिन खोज्ने, के गर्ने गाह्रो छ नि होइन। पुलमा आइज भन्दै हुनुहुन्थ्यो, अहिले यतातिर आइज भनिरहेछन्। के हो के हो, गाह्रो छ हो, गाह्रो छ। ल अहिले चाहिँ म चटलाएर यहाँ चियामान्डुमा जान लाग्यो होइन। केटाहरू सबै त्यहाँ आइसकेको छ अरे लभली पारामा। अब कहाँ जाने थाहा छैन, पहिला केटाहरूलाई भेटौँ, त्यसपछि जानुपर्ने हुन्छ हामी। के कसो चियामान्डु चियामान्डु, कसैले चिया खान मन छ भने चट्ट यहाँ आउन सक्नुहुन्छ। हाम्रो लभली ठाउँ, हाम्रो बवालै ठाउँ।
A few moments later.
All right guys, all right, अहिले देख्न सक्नुहुन्छ मसँग छ NS 400। Oh my god. ल अहिले चाहिँ म यहाँ NS 400 लिएर त्यहाँ साथीले लिन जान लाग्यो है। यहाँ केटाहरू आइसक्यो चार पाँचजना, अन्त एउटा साथी आउँदैछ विनोद, अनि उसले लिन जान लाग्यो। म मेरो बाइक त्यहीँ छोडेर यहाँ एउटा साथीको बाइक लिएर आएको है। ओए पिकअप त राम्रो छ त यार, तर स्मुथ है यो बाइक त। मेरो चाहिँ फेरि NS ड्रिमै थियो नि त पहिल्यैदेखि, NS 200 dream थियो, तर ओए ड्रिम बाइकको डबल चलाउँदाखेरि मजा आउने रहेछ अरे क्या। 200 ड्रिम थियो, तर यो डबल चलायो नि त आज फर्स्ट टाइम है मेरो 400 चाहिँ। आमा डेन्जर डेन्जर, ओइ बवाल लाग्यो ल। यसो 400 लिएर साथीले लिन आएको, आमामामा कस्तो बवाल लाग्यो। ल केटा हो, अहिले चाहिँ हामीसँग 400 NS छ है, यहीँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यसो लभली पारामा यहाँ एउटा साथी आउँदैछ, अनि उसलाई आउनको लागि चाहिँ मैले यो 400 लिएर आएको त्यहाँ साथीको। जे होस् 200 NS मेरो ड्रिम थियो नि त पहिला, अनि मैले त्यही चढिरहेको थिएँ। अनि अहिले चाहिँ 400 फर्स्ट टाइमको एक्सपिरियन्स है मेरो चाहिँ केटा हो। बवाल लाग्यो मलाई चाहिँ। अब बवालै त झिक्यो होला नि, 200 बवाल छ, अनि 400 त बवाल नहुने कुरै हुँदैन नि केटा हो, कि कसो। ल त्यहाँ साथी आइरहेछ, म चाहिँ यसो भिडियो बनाउनु बसेको है। एक दुईवटा सिनेमेटिकहरू हेर्नु है त अब यसो बाइकको लभली पारामा।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever try.
तर पिकअप पनि बवाल छ केटा हो है, अनि तपाईँको स्मुथ पनि बवालै लाग्यो क्या मलाई। मैले खाइ सायद अलिकति त्यो पर्र गर्ने बाइक चलाएर होला, स्मुथ पनि बवाल लाग्यो मलाई। स्मुथ चाहिँ बवालै छ बाइकमा, पिकअप पनि डेन्जर हुन्थ्यो नि है। कस्तो छ मेरो नयाँ बाइक, कस्तो छ मेरो नयाँ बाइक? बवाल बवालले जाउँ यहाँ आऊ। ल साथी यहीँ रहेछ विनोद रे क्या अझै। डेन्जर लाग्यो मलाई त। 60 हान्दो रहेछ यार एक गियरमा त, कसम केटा हेर्नु है त ल। ल है त 3 2 1 गो। ओ यार 58 60 हान्दो रहेछ यार एक गियरमा। आमामामा खतरा लाग्यो मलाई। ल अहिले चाहिँ हामी चियामान्डुमा आइसक्यौँ। ओइ तर मेरोले नै हान्छ, आरसीले पनि हान्छ है, हान्न त 50 55 हान्छ जस्तो लागिरहेछ मलाई त्यसले नि एक गियरमा, तर यसले 60 भेट्न खोज्दो रहेछ यार। अल गाइज अल राइट, अहिले चाहिँ हामी त्यहाँ केटाहरूसँग छुटेर निक्लिसकेको अवस्था है। कहिले किनभने त्यहाँ चिया खाएर बसिरहन नि झ्याउ लाग्यो क्या मलाई, त्यही भएर हामी निक्लेको। अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि स्केट खेल्नलाई। त्यहाँ केटाहरूले स्केट खेल्नलाई अहिले नयाँ ठाउँ बनाएको छ अरे केटाहरूको है। अनि त्यहाँ जाउँ जस्तो कुरा गरिरहेको थिएँ, अनि मलाई नि स्केट खेल्न त फेरि रहर लाग्ने, अनि यसो स्केट खेलिदिउँ भनेर जान लाग्यो है। खासै त आउँदैन तर नि अब यसो बानी बसाउन जाउँ भनेर। के गर्नु त, दिनभरि काम छैन, डुलिरहेको छु, हिँडिरहेको छु, जिन्दगी यसरी नै बितिरहेछ, गाह्रो छ नि। अनि त्यो चिया खाएर बसिरहन झ्याउ लागेर चाहिँ म यसो त्यहाँ स्केट खेल्नलाई जान लाग्यो है। त्यहाँ एउटा साथी कुरिरहेछ, गएर उसलाई भेटौँ। त्यसपछि निक्लिन चाहिँ हामी दुईजना निक्लेको, एउटा साथी फेरि त्यहाँ काम आएर अहिले म यहाँबाट एक्लै जाँदैछु। अनि त्यहाँ उतापट्टि अर्को साथी छ, दुई तिनजना भएर यसो स्केट खेलिदिनु पर्छ ल आजलाई, लभली पारामा खेलिदिउँ ल। यो नि त तरिका। ओइ यहाँ त बाटो त डेन्जर बनाएको रहेछ त है। बाइक जान्छ र यहाँबाट? के हो के हो बाइक, ल बाइक चाहिँ ल्यायो जाने कि नजाने भन्ने गाह्रो फेरि। ओइ ओइ के हो यार, डट बाइक हिँड्ने जस्तो बाटो बनाएको छ यहाँ। आमामामा ल मुला जाँदैन नि bike. Set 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 set, bike ल्याइहालेँ यस्तो ठाउँबाट, अब जाँदैन यहाँबाट। ल हामी चाहिँ त्यहाँनिर ढुङ्गा हालिसकेका छौँ होइन, अब चाहिँ जान्छ कि लेसी। कस्तो ठाउँमा फस्यो मलाई यार। ओइ कस्तो ठाउँबाट बाइक ल्याएँ फेरि मैले, हावा मैले त बाइक जाने रहेछ क्यारे भनेर उकालिदिइहालेँ। ओइ ओइ तर राइडर हो नि, उकाल्न परिहाल्यो नि यति मात्र जसरी नि। एकछिन है त। ए ए ए ए राइडरलाई त यस्तो ठाउँ त के हो के हो नि। ओए ओए कस्तो हान्थेँ है मैले त, बाफ्रे बा। यो नि त तरिका। ओइ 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 रानु अनिल बिस्तारै चलाउ ल मेरो बाइक। आया हल्का रमाइलो घुम्दै गयो ल अब। ओइ कस्तो लाग्ने रहेछ हौ आरसी चलाएर यो बाइक चलाउँदाखेरि त। तेट ओइ आनन्द कुर्सीमा बसे जस्तो फिल हुने यार यो बाइक चलाउन त है। आरसी त अब एकदम ढल्किनु पर्छ नि त। ओ my God बवाल ल। आमा ल ल ल कस्तो कुदाएको यो अनिल, के गर्छ पागल। ओइ लास्टै मजा आउने गाइज यार, आनन्दले चेयरमा बसे जस्तो के। ओइ त अनिललाई नि बवाल म्याच गर्छ RC bike, black jacket black bike, ओहो हो, नसक्नु नि मान्छेहरूलाई।